नगरी नहुने भयो, हाम्रो देश बिग्रिनै सकेको।
तपाईँ हर्क साम्पाङको कत्रो समर्थक भन्नुहोस्?
म ठुलै समर्थन अब अन्तरात्माको हो।
ठुलै हो? हो। यतिखेर चाहिँ हाम्रो उदयपुर जिल्ला केन्द्र सम्पर्क समितिका अध्यक्ष लोकेश राई, लोकेन्द्र पनि हो क्या र सरको नाम होइन? उहाँ चाहिँ श्रमदाताको टी सर्ट जुन मेयर हर्क साम्पाङज्यूको तस्बिर भएको टी सर्ट लाउँदै हुनुहुन्छ, श्रमदानमा आज सहभागी हुनुभएको छ। नमस्कार हजुर अध्यक्षज्यू, आराम हुनुहुन्छ नि?
नमस्ते हजुर, एकदम आराम छ हजुर।
आज श्रमदान आउनु भएको छ।
आज
तपाईँ उदयपुर जिल्ला काठमाडौँ सम्पर्क समितिका अध्यक्ष बन्नुभयो नि त, के छ, किन यहाँ हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनु भयो, थोरै बताइदिनुहोस् तपाईँले।
हजुर, अब यो चाहिँ हर्क साम्पाङको उहाँको काम होइन, देशले चाहेको कुरा। अब हामीले हरेक पार्टीलाई हेऱ्यो, तर कुनै पार्टीलाई हेर्दा पनि देशको अवस्था त्यस्तै छ, जो गुज्रेकै छ। त्यो हुनाले अब हाम्रो श्रम बिना देशलाई केही चाहिँ श्रमै चाहिएको रहेछ भन्ने कुरा बुझेर श्रम गर्नुपर्छ भनेर उहाँ चाहिँ श्रमको पिता हुनुहुन्छ।
हजुर।
उहाँको हर्क पथ, उहाँको चाहिँ योजनालाई हामीले फलो गरेर हामी लागेका छौँ।
जस्तो तपाईँ अस्ति भन्नुभयो म पहिले जसपा थिएँ भन्नुभयो होइन र?
हजुर हजुर।
जसपामा के पाउनु भएन, के देख्नु भएन, यहाँ के पाउनुहुन्छ, के देख्नुहुन्छ, किन यतातिर लाग्नुभयो फेरि श्रम संस्कृति पार्टीमा चाहिँ?
अब चाहिँ जसपामा पहिले हामी नेकपा माओवादी पनि थियौँ, त्यसपछि म जसपा पनि भएँ। तर जसपामा चाहिँ तपाईँको यो हर्क साम्पाङको जस्तो जुन सङ्गठन, त्यसमा चाहिँ के छ भन्दाखेरि श्रम छैन।
हजुर हजुर।
त्यहाँ जतिसुकै कुरा गरे पनि हामी पहिले नै पुरानै पार्टी जस्तो चलखेल भेट्यो होइन। त्यहाँ पनि अनेक कुरा चाहिँ कुर्सीको खेल होइन, अनेक भेटेको देखेको कारणले गर्दाखेरि मैले विचार गरेँ र हामी सम्पूर्ण हाम्रो गढी गाउँपालिकाको मान्छेले हामीले पनि के भन्यो भने अब नयाँ पार्टी विकल्प खोज्नुपर्छ, त्यो विकल्प पनि हाम्रो हर्क पथ हो भन्ने हिसाबले हामी सबैजना हामी लागेका छौँ।
तपाईँहरूको गढी त हर्क साम्पाङमा श्रम संस्कृति पार्टीमय बन्ला जस्तो देख्यो कि अस्तिको माहौल देख्दाखेरि अध्यक्षज्यू हो?
हजुर सर, हजुर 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 हो, पक्कैमा सबैजनाले त्यहाँको आशा भनेको नि अब देशको लास्टको विकल्प भनेको नि हर्क साम्पाङ भनेर चाहिँ सबैजना लाग्नु भएको छ र सबैजनालाई मैले पनि भनेको छु, आफ्नो सक्ने सहयोग गरेको छु।
तपाईँ के गर्दै हुनुहुन्छ हिजो आज, जुन अहिले काठमाडौँ सम्पर्क समितिका अध्यक्ष बनिसकेपछि मैले काम गर्न सकिनँ भने 3 महिनामा म राजीनामा दिएर छोडेर हिँड्छु मेरो पदबाट भन्नुभएको छ नि तपाईँले, के के गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ उपत्यकामा अहिले तपाईँले?
हजुर, अब अहिले चाहिँ तपाईँको म पोखरा गएँ अस्ति, अनि पोखरामा पनि हाम्रो दुई चारजना साथीहरू हुनुहुन्छ होइन, उहाँ पोखराको साथीहरू पनि मैले समेटेको छु।
हजुर।
अनि र अहिले चाहिँ अब फेरि म भोलि पर्सिको दिनतिर फेरि पूर्व जाँदैछु। हाम्रो प्रत्येक हाम्रो उदयपुर जिल्लाको चाहिँ गढी गाउँपालिकामा हाम्रो 16 गते कार्यक्रम पनि छ। त्यो कार्यक्रमको लागि मैले अब सबैलाई चाहिँ अब सङ्गठन श्रम हाम्रो बाँकी छ हाम्रो उदयपुर जिल्ला के अरे अब गढी गाउँपालिकामा, तर हामीले चाहिँ सङ्गठन तयार गर्ने, तर त्यही सङ्गठनद्वारा नै श्रम गर्ने तयारीमा छ युवाहरू चाहिँ त्यही सङ्गठन।
अध्यक्षज्यू, जस्तै उदयपुरको लागि त हाम्रो संयोजक रबिन तिलुङ हुनुहुन्छ क्यारे होइन?
हजुर
तपाईँले हेर्नुपर्ने विशेष उपत्यका यो 3टा जिल्लामा होइन र काठमाडौँ भ्यालीमा चाहिँ सम्पर्क समितिका अध्यक्ष बनिसकेपछि यहाँ छरिएर बसेकाहरूलाई चाहिँ एकता बनाउने काम होइन र तपाईँको?
हजुर सर, त्यो पनि हो। मैले अहिले पनि हाम्रो यहाँ छरिएको हाम्रो किर्तिपुरमा रहनुहुने, यता भक्तपुरमा हुनुहुने साथीहरूलाई अहिले मैले बोलाइसकेको छु होइन।
हजुर हजुर
ताप्लीको साथीहरू अहिले मसँग आइसक्नुभयो अघि, फेरि अझै आउँदै गर्नुभएको छ।
हजुर।
मैले सकेको सबैजना छरिएको मान्छेहरूलाई चाहिँ हाम्रो उदयपुरवासीहरूलाई चाहिँ मैले आह्वान गरेको छु र कति अहिले आउँदैछ र कति लागिसक्नुभयो।
के कतिजना जति आज सहभागी हुनुहुन्छ उदयपुर जिल्लादेखि श्रमदान स्थलमा चाहिँ श्रमदान गर्नको लागि?
अहिले लगभग लगभग हाम्रो उदयपुर जिल्लाको चाहिँ गढी, ताप्ली होइन, बेलुका गरेर लगभग लगभग आफूले जानेको बुझेको जो जसले मैले भ्याएँ उहाँहरूले चाहिँ लगभग लगभग हामी 15-16 जनाको टिम छौँ अहिले चाहिँ।
15-16 जना आउनु भएको छ आज श्रमदानमा।
हजुर हजुर, अहिले कति लागिसक्यो, कोही आउँदै गर्नुभएको छ।
अब के भन्नुहुन्छ भन्नुहोस् अन्त्यमा आम दर्शकहरूलाई, के छ तपाईँको सल्लाह सुझाव?
अब अन्त्यमा सबैलाई म के भन्न चाहन्छु भने अब हाम्रो लास्ट देशको विकल्प भनेको नि हर्क पथ हो र उहाँलाई पछ्याउनुपर्छ।
हजुर।
श्रम बिना कुनै पनि सम्भव हुँदैन। देशको नीति विकास गर्नलाई सबैलाई श्रमकै आवश्यक परेको हुनाले सबैजनाले श्रम गरौँ भन्न चाहन्छु।
ल हजुर, धन्यवाद, काम गरौँ अध्यक्षज्यू है।
हस् हस् हस्, धन्यवाद।
हस्।
ए नमस्कार, म चाहिँ नाम अरुणा राई, मेरो चाहिँ घर चाहिँ भोजपुर।
ल ल हजुर, ल हजुर।
अब श्रम गर्नको लागि आइएको छ आज फर्स्ट टाइम यो ठाउँमा।
कसले फकाएर ल्याएको हो कि तपाईँ आफै आउनु भएको श्रमदानमा?
होइन, आफ्नो खुसीले आएको नि, आफ्नो देश बनाउने हाम्रो पनि जिम्मेवारी, यो देशको नागरिक भएको हैसियतले हामीले यो देशलाई चाहिँ बनाउनु पर्छ भनेर चाहिँ अन्तरात्मादेखि एकदम मनमा आएर चाहिँ हामी चाहिँ आएको। केही गर्न सकिन्छ भने एकछिन होइन सहयोग गरेर केही हुन्छ भने हामी सबै मिल्दा केही हुन्छ भने केही गरौँ भनेर आएको।
पहिलोचोटि हो आज तपाईँको श्रमदान?
यो ठाउँ चाहिँ म फर्स्ट टाइम हो।
काँडाले घोच्ला काबु हुनुहुन्छ होला तपाईँ त आजै हो?
होइन, त्यस्ता काँडालाई उजागर गर्नुपर्छ कि, यो काँडाले केही पनि गर्दैन, अरू काँडाले चाहिँ सधैँ मनमा बित्छ क्या।
के हर्क साम्पाङको पथ, हर्क साम्पाङको भिजन तपाईँलाई होइन थाहा भएर बुझेरै आउनुभयो हो?
एकदम बुझेर जहिले पनि म हर्क साम्पाङको भिडियो हेर्ने एकदमै के भन्नु फलोवर्स एकदमै फेभरेट हो मेरो, एकदमै खुसी लाग्छ उहाँको त्यो जोस जागर। अनि हामीलाई चाहिँ अब अरू पार्टीले चाहिँ जनतालाई चाहिँ छुट्टाफुट्टा बनाएको छ भने यो पार्टीले चाहिँ श्रमबाट सबैले सङ्कलन गरेर चाहिँ देशमा विकास भएको देखेर धरान हेरेर अरू अरू ठाउँ हेरेर एकदमै खुसी लागेको छ। त्यो लहर चाहिँ काठमाडौँमा आएछ है, एकदमै खुसी लागेको छ।
तपाईँ हर्क साम्पाङको कत्रो समर्थक भन्नुहोस्?
अनि म ठुलै समर्थन अब अन्तरात्माको हो।
ठुलै हो? हो? अब भोट केमा हान्ने हो? रुखमा हान्ने हो कि घाममा हो कि हँसिया हतौडा के
हामीले अब माटोमा हान्ने हो नि, स्योर हो नि, समर्थक भए चाहिँ स्योर हो नि।
स्योर माटोमा हो?
अब हामी त अरूमा त खासै हानेको पनि छैन आजसम्म है। एकचोटि हजुर
भोजपुर भोजपुर भन्नुभयो नि त, हर्कमय बन्ने भयो भोजपुर पनि।
अवश्य पनि बनिरहेछ, बन्दैछ, हुनेवाला जारी छ होइन, दिनानुदिन त्यो क्रम बढिरहेछ
श्रमदानको महत्त्व बुझ्नु भएको छ हजुरले?
एकदम। नबुझेको भए यो ठाउँमा हामी यसरी खोज्दै सोध्दै हामी आउँदै आउँदैन।
तर तपाईँहरू त खास राईहरू मात्रै, लिम्बूहरू मात्रै, एउटा खालको समुदाय मङ्गोल फेस मात्रै श्रमदानमा आउनुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई?
त्यो आरोप त लाग्छ नि। अब यस्तो अब देशको माया लाग्ने आउने, देशको माया कसलाई लाग्दो रहेछ भन्ने तिनीहरूलाई लाग्दो रहेछ नि त। मलाई चाहिँ त्यही भन्छु, म चाहिँ त्यो व्याख्या गर्छु।
ल
यसमा सबै जात जाति विभिन्न धर्म जुनसुकै पनि यो देशमा जन्मेको नागरिक अहिले श्रमदान गर्दा चाहिँ एकदमै राम्रो हुने, आफ्नो देश बनिने, हामी आफ्नो खुट्टामा उभिन सकिने, अर्काको देशमा परजीवी हुनु नपर्ने होइन।
हजुर।
हाम्रो देश चाहिँ एकदमै प्रकृतिले हराभरा यो भएको देश, एकदमै धनी देश हो प्रकृतिको भएको, तर पनि यहाँको हावापानी सहयोग गरेको, तर यहाँको देश चलाउने मान्छे चाहिँ राम्रो नभएको कारणले आज यो अवस्थामा पुग्नु परेको छ होइन। अर्काको देशमा भर पर्नु परेको छ, अर्काको हातमा चाहिँ हिँड्नु परेको छ।
जागर छ नि तपाईँलाई आज श्रमदान गर्ने।
एकदम पेसा त म नरम सर के अरे सर्वसाधारण हो।
पेसामा के गर्नुहुन्छ हजुर?
अब काम चाहिँ आफ्नो पेट पाला पनि गर्नु पर्यो, बेला मौका जहाँ भेट्छु त्यहाँ यसो हेर्न जाने चाहिँ म पनि गर्छु।
आज पहिलो आज अन्त्य पनि हो कि तपाईँको श्रमदान कसो हो?
खै अब त्यो त अवस्था अनुसार हेर्नुपर्छ, त्यो अन्त्य त अवश्य हुँदैन भन्ने हामीलाई लागेको छ है।
ए हुन्छ, धन्यवाद। ल काम गरौँ हजुर। हस् हस्।
हस् हस्।
र उदयपुर केन्द्र समिति सङ्गठनका सचिव पम्फा राई हुनुहुन्छ। नमस्कार हजुरलाई।
नमस्ते।
तपाईँ आज श्रमदान आउनु भएको छ?
हजुर,
ए श्रमदानमा किन आउनुभयो? तपाईँ समितिमा बस्नु पनि अस्ति खुब उत्साहित हुनुहुन्थ्यो यो हर्क साम्पाङ टिम सङ्गठनमा चाहिँ।
म चाहिँ यो श्रमदानमा आउनुको कारण चाहिँ नगरी नहुने भयो, हाम्रो देश बिग्रिसकेको कारणले हुन त म
नगरी नहुने भन्नाले के चाहिँ नगरी नहुने भयो हजुर?
यो अब हाम्रो देशलाई चाहिँ विकास गर्नु पर्यो नि त। अरू पार्टीहरूले श्रमदान गरेन, उनीहरूले भाषण मात्रै गर्यो, हामीलाई आश्वासन देखायो, तर मुखले बोल्यो तर कामले भएन।
हजुर हजुर। अँ
अब मैले चाहिँ विशेष गरी हर्क साम्पाङलाई हेर्दाखेरिमा चाहिँ उहाँले चाहिँ विश्वास पनि दिलाउनु भएको छ, काम पनि त्यत्तिकै के गर्नुभएको छ।
अँ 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 अँ
त्यही भएर उहाँलाई देखेर चाहिँ म पनि उहाँको पक्षमा आउनुपर्छ है, अब चाहिँ उठ्नुपर्छ, म निष्क्रिय हुनु हुँदैन। म निष्क्रिय भयो भने अरू पनि निष्क्रिय हुन्छ, म पनि सक्रिय हुनुपर्छ है आफ्नो ठाउँबाट भनेर चाहिँ खासमा म चाहिँ लागि परेको।
अँ। तपाईँ उदयपुर जिल्ला केन्द्रको सचिव हुनुभएको छ, तपाईँको भूमिका के रहन्छ अब?
अब भूमिका भन्नाले अब होइन, मैले गर्नु सक्ने के के गर्नुपर्ने छ, खासै म राजनीतिमा त त्यति छैन होइन, तर पनि अब के के गर्नुपर्छ त्यो सकेसम्म चाहिँ गर्छु, सकेसम्म
सकेसम्म गर्नुहुन्छ। के बुझ्नु भएको छ हर्क साम्पाङ हर्क पथमा लाग्नको लागि नलागि नहुने भयो भन्नुभयो, के के चाहिँ बुझ्नु भएको छ? त्यो पथमा लागेर के के चाहिँ होला त अब?
जे होस् मलाई जहाँसम्म लाग्छ विकास चाहिँ हुन्छ, राष्ट्रको विकास हुन्छ भन्ने।
विकास हुन्छ, श्रमदान गरेर विकास हुन्छ, ल ल फल्छ देश, फुल्छ देश।
हजुर, फलाउनु पर्यो नि। हाम्रो युवाहरू चाहिँ विदेश भासेको भासेकै गएको गएकै हाम्रो चाहिँ वरपरको यो गाउँ घरको गाउँै रित्तो भइसक्यो के, श्रमदान नगरी गाउँै रित्तो भइसक्यो। अनि त्यो हुनाको कारणले अब सबै युवाहरूलाई चाहिँ यहीँ श्रम गरेर आफ्नै देशमा चाहिँ केही छ भन्ने चाहन्छु के, केही गराउन चाहन्छु म चाहिँ।
तपाईँको कुन गाउँपालिका भन्नुभयो?
म मेरो घर चाहिँ ताप्ली गाउँपालिका अनि माइत उदयपुरगढी गाउँपालिका।
हजुर।
अनि यहाँ हुनाले मैले चाहिँ उदयपुरगढी गाउँपालिकाको पनि मेरो माइत गाउँपालिका भएको हुनाले उहाँको युवाहरूलाई पनि सक्रिय गराउँ, अनि ताप्ली गाउँपालिकामा चाहिँ मेरो घर भएको हुनाले उहाँको युवाहरूलाई पनि सक्रिय गराउँ भन्ने हेतुले चाहिँ म चाहिँ।
ए हजुर। अब के छ, आज पहिलोचोटि आउनुभयो श्रमदान स्थलमा होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, रमाइलो लागिरहेछ। जे होस् यहाँ हाम्रो साथीहरूले एकदमै काम गरिराख्नु भएको छ। हाम्रो भाइहरूलाई पनि मैले ल जानुपर्छ आज भन्नु बित्तिकै उहाँहरूले नाइ भन्नु भएन के, नाइ भन्नु भएन, त्यही भएर आएर चाहिँ जे होस् काम गरिराख्नु भएको छ।
ए हजुर। योभन्दा अगाडि चाहिँ किन केले रोक्यो तपाईँलाई श्रमदानमा आउनलाई?
योभन्दा अगाडि मतलब त्यति साह्रो अब श्रमदान म यता के अरे हाम्रोतिर चाहिँ म चाहिँ अहिले किर्तिपुरमा बस्छु, हाम्रोतिर यहाँ मात्रै म किर्तिपुरमा के चाहिँ आज मात्रै आएको होइन, तर उहाँ उता उता भइरहेको छ।
हजुर हजुर हजुर।
त्यो श्रमदान चाहिँ हामीले आफ्नो
कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि तपाईँ चाहिँ?
पार्टी भन्ने कुरा चाहिँ फिक्सै होइन। म एमाले माओवादी दुईटा हो।
ए दुईटा पार्टी, अब तिनवटा भयो भने त तपाईँको पार्टी।
मैले पार्टीलाई होइन यस्तो एमाले र माओवादी हो, पार्टीलाई कोहीले छानिन।
हजुर।
मैले भनेको व्यक्तिलाई हेरेँ, व्यक्तिलाई हेरेर कुन कुनले राम्रो काम गर्नुहुन्छ गाउँमा भनेर व्यक्तिलाई हेरेर दिएको हो भोट चाहिँ होइन।
ए हजुर।
म एमालेलाई पनि सपोर्ट गर्ने, माओवादीलाई पनि सपोर्ट गर्ने, काङ्ग्रेसलाई चाहिँ सपोर्ट गर्ने किन किन। अनि त्यसपछि अहिले भन्दाखेरिमा चाहिँ अब चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ पुरै त्यागेर चाहिँ यो म चाहिँ श्रम संस्कृति पार्टी चाहिँ पूर्ण रूपले हुन चाहन्छु कि योभन्दा अगाडि पूर्ण रूपले पार्टीमा छैन, व्यक्तिलाई हेरेर भोट दिएँ भने यो श्रम संस्कृति पार्टीमा चाहिँ पूर्ण रूपले लाग्न चाहन्छु म चाहिँ।
अब माटोमा तपाईँ लाग्नुभयो। हजुर। अब माटोमै हो तपाईँहरू, भोलि छोडेर हिँड्नुभयो भने
हजुर, माटोमै हो, अब चाहिँ छोड्नु हुँदैन।
के भन्ने तपाईँहरूलाई, छोडेर फेरि अर्को पार्टीतिर प्रवेश गर्नुभयो भने?
अब यो अब अर्को पार्टीले त हामीलाई अगाइसकेको छ होइन, धेरैवटा पार्टीहरू हेऱ्यो, धेरै भयो भोट हालेको पनि अगाइसकेको छ।
हजुर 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 हजुर।
अब हेरौँ यसमा चाहिँ जे होस् हर्क साम्पाङज्यूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ, उहाँको कामलाई हेरेर म चाहिँ यो पार्टीमा प्रवेश गरेँ हो कि खासमा भन्ने हो भने।
कामलाई हेरेर। जातिवादी भन्छन् फेरि हर्क साम्पाङलाई के तपाईँहरूले जातिवादी भन्ने आरोप छ, तपाईँहरूले कति सिट ल्याउनुहुन्छ?
जातिवादी
चुनाव लड्ने तयारीमा हो क्या तपाईँहरू पनि?
त्यस्तो होइन नि, जातिवादी उहाँले भन्नै भएको छैन।
होइन, अरूले त जातिवादी हो, यो राईको पार्टी भन्छ, लिम्बूको पार्टी भन्छन्।
त्यो भनेको राईको पार्टी लिम्बूको पार्टी भन्नेहरूले उहाँलाई हेर्नु नबनाउने मात्रै भनिराखेको छ नि त। उहाँलाई हेर्नु बनाउने त सबै जाति आइराखेको छ त, उहाँलाई कति सपोर्ट गरिराख्नु भएको छ त। जातिको त कुरै छैन। एउटा त म पनि जातिवाद नहेर्ने मान्छे हो, किनभने उसै पनि म त इन्टरकास्ट बिहे हो, अन्तर्जातीय बिहे गरेको।
हजुर।
म राई हो भने मेरो श्रीमान चाहिँ विक हुनुहुन्छ। अनि म जातिवादलाई मान्दिनँ, जाति भनेको दुई जातिलाई मात्रै मान्छु, पुरुष महिला। म चाहिँ इन्टरकास्ट हो, मेरो श्रीमान चाहिँ विक हुनुहुन्छ। अनि त्यसै गरी सबै जातलाई चाहिँ म चाहिँ समेट मान्छु, समेट्न चाहन्छु क्या। म सबै जातलाई सम्मान गर्ने मान्छे हो।
ए हजुर हजुर। ए तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ तपाईँले?
कतिले भन्छ हो, म त सबै जातिलाई सम्मान गर्ने मान्छे हो।
ए
त्यो हुनाले जातिवादी चाहिँ मैले उहाँ म पनि राई हुनु त, अनि मान्छेहरूले भन्दा होला ए यो राईलाई सपोर्ट गरेको, त्यो होइन नि। मैले कहिले राईलाई सपोर्ट गर्दिनँ, मैले भनेको सबै जातलाई सम्मान गर्ने हो। मैले जातिवादी त हेर्दै हेर्दैन, उहाँको काम र विश्वास आँटलाई देखेर मात्रै हो म उहाँको पार्टीमा चाहिँ प्रवेश गरेको हो।
ए अध्यक्षज्यू, अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई हजुरले?
अब आम दर्शकहरूलाई भन्छु, हामी सधैँ यसरी लागि परिरहौँ, एक दिन न एक दिन हामी सक्षम हुन्छौँ, हाम्रो यो देश सक्षम हुन्छ नि, हामीले चाहेको जस्तो देश बन्छ नि।
हजुर
तर बन्नको लागि हामीले राम्रो मान्छेलाई चाहिँ छान्नु पऱ्यो कि। विगतका दिनहरूमा गलत मान्छेको हातमा परेर चाहिँ यो देश यस्तो बर्बाद भइरहेछ भने हामीले राम्रो मान्छेको हातमा पर्नु सक्यो भने जे होस् हाम्रो देश बन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर आम जनता सबैजनालाई पनि म हात जोडेर बिन्ती गर्छु कि सबैजनाले यो श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि हातमा हातेमालो गरेर सबै।
हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
लस्।